छिट्टै सदनमा आएर प्रधानमन्त्री बालेन शाहले जवाब दिने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी। प्रधानमन्त्रीले सदनमा उभिएर जवाब दिनुपर्ने पाँचवटा विषयहरू के के हुन् त, यस विषयमा विशेष जानकारी। जसपा नेपालले मधेसका मुख्यमन्त्रीलाई विश्वासको मत दिने व्हिप गर्यो जारी। सभामुखको भूमिकाप्रति नेपाली काङ्ग्रेसका संसदीय दलका नेता आङदेवीले जनाए असन्तुष्टि। प्रधानमन्त्री सदनमा नआएर मलाई कुनै पनि दबाब छैन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। कानुन निर्माणमा नागरिक सहभागिता बढाउन डिजिटल प्लेटफर्म सार्वजनिक गर्ने सरकारको तयारी। सभामुखले दुई पटक भेटे, संसद जान तयार भएनन् प्रधानमन्त्री बालेन शाह। तत्कालीन ओली सरकारले एकै कार्यकालमा चारवटा निर्णयले स्मार्ट टेलिकममा यसरी डुब्यो राज्यको 30 अर्ब भन्दा बढी रुपियाँ। दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न 4 दिन म्याद थप्ने सर्वोच्चको तयारी। फास्ट ट्र्याकबाट कर्मचारी कानुन पास गरिँदै अर्थले पनि दियो सहमति। प्रधानमन्त्री बालेनलाई रुलिङ नगरी भेट्न पुगे सभामुख, नियालिरहेको छु भन्ने जवाबप्रति पेलेरै अगाडि बढ्न खोजेको भन्दै विपक्षी दलले लगाए यस्तो गम्भीर आरोप। संविधान संशोधनका लागि भएको छलफलमा राजनीतिक दलका नेताहरूको भनाइ के आएको हो त, यस विषयमा विशेष जानकारी। बाजुरा र हुम्लाको सीमा विवाद हल गर्न कर्णालीका मुख्यमन्त्रीले प्रधानमन्त्री बालेन शाहलाई पठाए पत्र। धादिङको गल्छीमा भारतीय बसको ठक्करबाट एकजनाको मृत्यु, एकजना घाइते। रवि लामिछाने भन्छन्, प्रधानमन्त्री छिटै सदनमा आएर उठेका प्रश्नको जवाब दिनुहुनेछ, त्यसको लागि कुनै चिन्ता गर्नु पर्दैन। मध्य प्रदेशमा जसपा नेपालको संसदीय दलको नेतामा यादव भए चयन। पाल्पामा जंगली च्याउ खाँदा 12 जना बिमारी, 2 जनाको मृत्यु। काङ्ग्रेस सुदूरपश्चिमका प्रवक्ता सुरज रावतद्वारा जिम्मेवारी त्यागेको गरे घोषणा। विपक्षी दलहरूको विरोधका बीच वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 गरियो पारित। एमालेमा नयाँ कामको सिर्जना, युवा र महिलाहरूको जिम्मेवारी बढेको भन्दै दिइयो यस्तो प्रतिक्रिया। कारबाहीको रडारमा योगेश भट्टराई, प्रस्तावित कार्यविभाजनमा दिएन महत्त्वपूर्ण जिम्मेवारी। प्रधानमन्त्री बालेनको अनुपस्थितिमै संसद स्थगित, विपक्षीको नाराबाजीका बीच गरियो विधेयक पेश। निष्पक्ष महाधिवेशन र बृहत्तर एकताका लागि साझा संयन्त्र बन्नुपर्ने नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश र महतको भनाई। प्रधानमन्त्रीलाई आशिका तामाङको अपिल, संसदमा आएर सम्बोधन गरिदिनुहोस् भन्दै दिइने यस्तो प्रतिक्रिया। हद क्षति बेहोरेपछि नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङको दान फिर्ता गर्ने गर्यो निर्णय। मूल आधार स्तम्भ नचलाउने शर्तमा संविधान संशोधनको पक्षमा दलहरू। प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि प्रतिनिधि फिर्ता बोलाउने अधिकारसम्मको दिइयो सुझाव। बाँदर आतंकबाट सांसदहरू देखिए आक्रोशित, किसान कसरी होलान् त प्रोत्साहित, यस विषयमा विशेष जानकारी। सुदूरपश्चिममा नेकपाको परामर्श बैठक, केन्द्रीय सदस्यहरू बोलिरहे, प्रचण्ड र माधवले भने सुनिरहे। जगतदुल्ला जलविद्युत आयोजना समयमै सम्पन्न गर्न ऊर्जा मन्त्री श्रेष्ठले दिए निर्देशन। युवती लिएर भोटेकोशी हेली रिसोर्ट गएको समाचार बाहिर आएपछि चरित्र हत्या भएको भन्दै संसद बैठक छोडेर साइबर ब्युरो पुगे पूर्व गृहमन्त्री सुदन गुरुङ। सम्पत्ति शुद्धिकरणको आरोपमा थुनामा रहेका सुलभ अग्रवाललाई गरियो अस्पताल भर्ना। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 8 गते शुक्रबार, नेपाल सम्बत 1146 सन् 2026 मे महिनाको 22 गते अन्तर्राष्ट्रिय जैविक विविधता दिवस। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचार, पछिल्लो समय बालेन सरकारले गरेका महत्त्वपूर्ण निर्णय, किन संसदमा बालेन सरकारको विरोध भइरहेको छ त, हर्क साम्पाङले किन बालेनको राजीनामा माग गरेका हुन् त, यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री छिटै सदनमा आएर उठेका प्रश्नको जवाब दिने बताएका छन्। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले प्रधानमन्त्री बालेन शाह छिटै सदनमा आउने र यसको जानकारी छिट्टै हुने बताएका छन्। उनले प्रधानमन्त्री सदनमा नआउँदा आफूलाई कुनै पनि दबाव नभएको बताएका छन्। उनले जनताको अपेक्षा अनुसार सरकारले काम गरोस् भन्ने दबाव भने आफूलाई हुने उल्लेख गरेको उनले जिकिर गरेका छन्। पछिल्लो समय नेपाली जनताको काममा जसरी भए पनि हामी आफ्नो प्रतिबद्धता प्रकट गर्नुपर्छ, त्यसको लागि हामी सधैँ तयार हुनुपर्छ। प्रधानमन्त्री बालेन शाहज्यू पनि त्यसैको लागि अगाडि बढ्नुहुन्छ। यस्ता अहिले संसदमा उठेका प्रश्नहरूको जवाब दिन अहिले नै आवश्यकता छैन भन्ने उहाँको मनसाय हुन सक्छ, तर उहाँ केही समयमै आएर त्यसो सबैको कुरा जवाब दिने समेत उनले स्पष्ट पारेका छन्। अहिलेको समयमा विभिन्न व्यक्तिहरू र पार्टीहरूले उठाएका प्रश्नको जवाब सदनमा छिट्टै नै पाउने उनले तर्क गरेका छन्। अहिले प्रधानमन्त्री बालेन शाह यस्तो काममा बिजी हुनुहुन्छ जसले देशलाई छिट्टै नै निकास दिनेछ र देशमा विकासका कामहरू छिट्टै अगाडि बढ्नेछन्। यसभन्दा पहिलेका सरकारहरूले गर्न नसकेका विकासका कामहरू यो सरकारले गर्ने समेत उनले जिकिर गरेका छन्। प्रधानमन्त्री बालेन शाहसँग अहिले महत्त्वपूर्ण काम छन्। अहिले सदनमा आएर बेजुरू कुराहरू गर्नको आवश्यकता नरहेको समेत उनले जिकिर गरेको बुझिएको छ। यस्तै कर्णालीका मुख्यमन्त्री एमलाल कणेलले कर्णाली प्रदेशमा हुम्ला र सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लाको सीमा क्षेत्र लामपाटा क्षेत्रमा देखिएको सीमा विवादबारे प्रधानमन्त्री बालेन शाहको ध्यान आकर्षण गराएको बुझिएको छ। प्रधानमन्त्री शाहलाई बिहिबार एक पत्र लेख्दै विगत केही दिनदेखि उत्पन्न सीमा विवादका कारण त्यसका नागरिकको बीच द्वन्द्व बढेको र शान्ति सुरक्षामा बाधा भई जनजीवन प्रभावित भएको उल्लेख समेत गरेको बुझिएको छ। पछिल्लो समय कणेलले प्रधानमन्त्री शाहलाई लेखेको पत्रमा दुई जिल्लाको सीमा विवादमा थप क्षति हुन नदिन आवश्यक सजगता अपनाउनु पर्नेमा समेत जोड दिएको बुझिएको छ। उनले विवाद समाधानका सङ्घीय सरकारले आवश्यक पहल गर्नुपर्ने उल्लेख समेत गरेको बुझिएको छ। प्रधानमन्त्री बालेन शाह पनि यो विषयमा गम्भीर तरिकाले लागेको समेत जिकिर गरिएको हो। यस्तै पुराना राजनीतिक दलहरूले विधि विधान र नियम पालना गरेनन्, भएका नियम पनि आफू अनुकूल प्रयोग गरे भनेर प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदय भएको हो। अहिले प्रतिनिधि सभामा उसकै तर्फबाट डिपी अर्याल सभामुख उनले पनि पुरानै राजनीतिक दलको नेताहरूको शैली अपनाएका छन्। प्रतिनिधि सभाको कप्तान सभामुख हुन्, उनले आदेशमा सत्ता चल्छ। अहिले पनि यस विषयमा पनि विभिन्न तरिकाले अगाडि बढ्न उनलाई सुझाव दिएको छ। उनले पनि प्रतिनिधि सभाको नियमावलीमा रहेर काम गर्नुपर्ने हुन्छ, जबकि विपक्षी दलका सांसदहरूले जे पनि गर्न छुट नदिँदा उनले विरोध गर्दा नियमावली रटाएर बस्छन् सभामुख। तर अहिले आफूलाई गाह्रो पर्दा यस विषयमा भने उनले कुनै पनि नियमावली भएको नभएको कुरा जिकिर गरेको बुझिएको छ। बिहिबार यस्तै घटना प्रतिनिधि सभामा भएको थियो। सभामुख अर्यालले नियमावलीमा उल्लेख गरेका छन् कि विगतका अभ्यासमा रहेका प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रम नै देखिएका छन्। प्रतिनिधि सभाको नियमावली नियम 56मा हरेक महिनाको पहिलो साता एक दिन प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम सञ्चालन गर्ने व्यवस्था रहेको छ। त्यो दिन प्रश्न उत्तर हुन नसके सभामुखले अर्को मिति तोक्ने सक्ने समेत बताइएको छ। सो नियम अनुसार सभामुखले बिहिबार 7 जेठभित्र प्रश्न उत्तर कार्यक्रम गर्नुपर्ने समेत देखिएको थियो। तर नयाँ मिति बारेमा सदनलाई जानकारी दिनुपर्ने हो, तर दुवै काम भएको छैन। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाह बालेनलाई संसदमा उपेक्षा गरेको र अनुपस्थित भएको भन्दै लगातार विरोध गर्दै आइरहेका छन्। बिहिबारको बैठकमा शून्य समयपछि नेकपाकी सांसद बलावती शर्माले नियमावली गर्दै प्रधानमन्त्रीसँग प्रश्न उत्तरको कुरा उठाएकी थिइन्। सो विषयमा ध्यान आकर्षण भएको सभामुख अर्यालले बताएका थिए। नियमित कार्यसूचीमा बिहिबारको बैठक प्रवेश गरेपछि सोही विषयलाई उठाएर विपक्षी दलहरूले बैठक अवरोध गरेका हुन्। विपक्षीको अवरोध पछाडि 15 मिनटका लागि बैठक स्थगित गरेको सभामुख अर्यालले दोस्रो चरणको बैठकमा भने पेलेरै अगाडि बढेका हुन्। प्रतिपक्ष दलहरू नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राप्रपा बैठकमा अवरोध गरिरहेका छन्। सभामुख पेलेरै अगाडि बढेपछि उनीहरूले बेल घेराउ गरेका थिए। काङ्ग्रेस सांसदहरूले आफ्नो आसनबाट उठेर विरोध गरेका थिए। उनीहरूको सभामुखबाट प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुन रुलिङको माग समेत गरेका हुन्। दोस्रो चरणमा बैठक सुरु हुनु अगाडि पहिलो चरणको बैठक स्थगित गरेर प्रधानमन्त्री बालेनलाई भेट्न सभामुख पुगेका थिए। भेटमा प्रतिपक्ष दलले संसद अवरोध गरेको विषय र नियमावलीमा समेत प्रश्न उत्तरको विषय भएको जानकारी सभामुखले गराएका थिए। जवाफमा प्रधानमन्त्री बालेन शाहले आफूले सबै कुरा नियालिरहेको र उपयुक्त समयमा संसदमा उपस्थित भएर जवाब दिने, प्रशासनिक लगायतका कामहरू ट्र्याकमा ल्याउन लागिरहेको र त्यसको केही समय लिएर जानकारी समेत दिने उनले बताएका छन्। प्रधानमन्त्रीको सो जवाबपछि दोस्रो चरणको बैठकमा विपक्षी दलका सांसदहरूले बेल घेरे पनि पेलेरै अगाडि बढेका थिए सभामुख अर्याल। उनले प्रधानमन्त्रीले प्रश्न उत्तरका लागि समय नदिएको र अर्को कुनै समय आउने जवाब दिएको कार्यव्यवस्था परामर्श समितिको ब्रिफिङमा गरेको बुझिएको छ। विपक्षी दलका सांसदहरूले संविधान भन्दा माथिको प्रधानमन्त्री चाहिँदैन, प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउँ, प्रधानमन्त्री र प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर, तानाशाही मुर्दाबाद, प्रधानमन्त्रीलाई जवाबदेही बनाऊ, प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराऊ, प्रतिनिधि सभाको नियमावली कार्यान्वयन गर, लोकतान्त्रिक जिन्दाबाद नारा लगाएका थिए। विपक्षी दलका सांसदहरूले नाराबाजीका बीचमा वैकल्पिक विकास वित्त परिचालन विधेयक पारित भएको छ। यस्तै प्रतिनिधि सभाको सदस्य नियमावली निर्वाचन विधेयक र मतदाता नियमावली विधेयक पनि सभाले स्वीकृत गरेको बुझिएको हो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रधानमन्त्री बालेन शाह अनुपस्थित भएपछि प्रतिपक्ष दलहरूले संसदमा उठेर विरोध जनाएका छन्। गृह, रक्षा र विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन न्याय र संसदीय मामिला मन्त्री सविता गौतमले विधेयक पेश गर्दा प्रतिपक्ष दलहरूले उठेर विरोध गरेको बुझिएको छ। सभामुख अर्यालले शाहको तर्फबाट गौतमले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिएका थिए। अनुमति दिए लगतै प्रतिपक्ष दलहरूका सांसदहरूले उठेर विरोध जनाएको बुझिएको छ। प्रधानमन्त्री स्वयं उपस्थित नभई मन्त्री मार्फत विधेयक पेश गर्न लागेको भन्दै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टीका सांसदहरूले उठेर विरोध गरेका थिए। अहिले प्रतिपक्ष दलका सांसद र सभामुख बीच बहस भइरहेको बुझिएको छ। पछिल्लो समय नेपाली काङ्ग्रेसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहेका केही नेताहरूसँग आलै पालो तरिकाले यो विधेयक पेश गर्नु कस्तो रहेको भनेर उनले प्रश्न उठाएका छन्। प्रधानमन्त्रीको काम सबै सांसदले गरिदिने हो भने प्रधानमन्त्रीको औचित्य नरहेको उनीहरूको तर्क समेत रहेको छ। उनीहरूले राजसपालाई अहिले लाचार अवस्थामा प्रधानमन्त्रीले जे गराउँछन् त्यही गर्न बाध्य भएको समेत आरोप लगाएका छन्। अहिलेको अवस्थामा प्रधानमन्त्रीज्यू शक्तिशाली हुनुहुन्छ, उहाँले जे गर्न भन्नुहुन्छ राजसभा सांसदहरू त्यही गर्न बाध्य हुनुभएको छ। मन्त्रीहरू पनि सबै प्रधानमन्त्री बालेन शाहको एउटा सबैभन्दा कठपुतली भएको समेत उनीहरूको तर्क रहेको छ। यस्तै स्वतन्त्र सांसद महावीर पुनले बाँदर नियन्त्रण गर्न सजिलो नभएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा उनले बाँदर नियन्त्रण गर्न प्रविधि अहिलेसम्म नपाएको बताएका छन्। सांसद पुनले सरकारले बाँदर नियन्त्रणको टिम गठन गर्दै गरेको त्यसमा आफूलाई पनि राख्न उनले आग्रह गरेको बताएका छन्। पछिल्लो समय रकेट बनाउन सजिलो छ, रकेट बनाउने टेक्नोलोजी छ, तर बाँदरका लागि भगाउने टेक्नोलोजी संसारभर छैन, मैले खोजेको हो, छँदै छैन उनले भनेका छन्। त्यसका लागि 5-7 करोड रुपियाँ लगानी गर्नुपर्छ, अनुसन्धानको लागि छुट्याउनुपर्छ उनले भनेका छन्। अहिलेको सरकारलाई पनि आफूले यसको विषयमा अनुरोध गरेको उनको तर्क समेत रहेको छ। उनले यसभन्दा पहिले पनि आफूले राष्ट्रिय अनुसन्धान केन्द्रमा काम गर्दै गर्दा उनले नेपालमा रहेका धेरै पालिकाहरूसँग यो अनुरोध गरेको समेत उनले तर्क गरेका छन्। आफूले कसरी बाँदरलाई नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा अनुसन्धान गरेर एउटा प्रविधि निकाल्ने विषयमा आफू गम्भीर रहेको बताउँदै उनले अहिलेको समयमा यस्ता तरिकाले मात्र होहल्ला गर्नु आवश्यकता नभएको उनले जिकिर गरेका छन्। अहिले विभिन्न पार्टीका नेताहरूले यसको विषयमा प्रश्न उठाउन थालेका छन् भने पछिल्लो समय नेपालको संवैधानिक परिषदले पनि यस विषयमा केही गम्भीरताका साथ एउटा काम गर्नुपर्ने उनको तर्क समेत रहेको छ। संविधानमा पनि बाँदर नियन्त्रणको लागि एउटा व्यवस्था गरिनुपर्छ, त्यसमा मार्न पाइँदैन भन्ने व्यवस्था त छ, तर तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने विषयमा पनि अहिलेसम्म कुनै पनि तरिकाले नियम नभएको उनको तर्क समेत रहेको बुझिएको छ। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन शाह शासकीय प्रणाली विपरीत प्रत्यक्ष शासन सञ्चालन गर्न उद्यत रहेको बताएका छन्। दाङको तुलसीपुरमा बिहिबार प्रेस चौतारी नेपालको आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव शङ्कर पोखरेलले मुलुकको शासन प्रणाली संसदीय लोकतन्त्रको भए पनि प्रधानमन्त्री शाहको अभ्यास अमेरिकाको जस्तो प्रत्यक्ष राष्ट्रपतिको जस्तो देखिएको बताएका हुन्। लोकतन्त्र भनेको जनताप्रति जवाबदेहिताको शासन हुने समेत उनले तर्क गरेका छन्। संसदीय लोकतन्त्र भनेको संसदप्रति प्रधानमन्त्री जवाबदेही हुने प्रणाली हुने भन्दै उनले चुनाव पछाडि पनि दुईवटा संसद अधिवेशन बसिसकेको भए पनि दुवै अधिवेशनमा प्रधानमन्त्रीले संशोधन नगरिसकेको उनले जिकिर गरेका छन्। अर्थात् संसदप्रति प्रधानमन्त्रीको जवाबदेहिता छैन, त्यतिकसम्म कि आफ्नै नीति कार्यक्रम वाचन भइरहँदा, सम्माननीय राष्ट्रपतिले नीति कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्रीलाई संसदमा बस्नुपर्ने आवश्यकता र महसुस हुँदैन भने यसको सबैभन्दा गम्भीर त्रुटि रहेको उनले जिकिर गरेका छन्। त्यस पश्चात पनि बोध हुँदै हुँदैन, प्रधानमन्त्री पनि यस विषयमा गम्भीर हुनुहुन्न उनले तर्क गरेका छन्। प्रधानमन्त्रीको पार्टीलाई पनि हुँदैन। पोखरेलले भने, हामी के साँच्चै संसदीय लोकतन्त्रको बाटोमा हिँडिरहेका छौँ? यदि त्यो हो भने अहिलेको व्यवस्थाको विषयमा पनि गम्भीर हुन उनले सबैलाई अनुरोध गरेका छन्। संसदीय लोकतन्त्रको विशेषता सरकार अविन्छित अधिकार संस्थाको रूपमा मान्ने गरिने भए पनि तर यो सरकारको अध्यादेशका माध्यमबाट पुरानो सरकारले गरेको सबै नियुक्तिको लागि बदर गर्ने काम गर्दै आएको भन्दै महासचिव शङ्कर पोखरेलले त्यसको विरोध समेत गरेका छन्। यो संसदीय लोकतन्त्रको दुनियाँमा कहीँ कतै पनि हुँदैन उनले भने, प्रणाली संसदीय लोकतन्त्रको अभ्यास कार्यकारी राष्ट्रपतिको अमेरिकी मोडलको यो सम्पत्ति र सङ्गति मुलुक हो। उनले लोकतन्त्रमा यस्तो नहुने समेत टिप्पणी गरेका छन्। प्रधानमन्त्री बालेनको यस्तो शैलीले भविष्यमा गलत परम्पराको सुरुवात गर्ने कि के गर्ने भन्ने विषयमा समेत उनीहरूले तर्क गर्ने खोजेको बुझिएको छ। अहिलेको सरकारले के गर्न खोजेको हो? एउटा संसदमा आएर प्रश्नको जवाब दिन नसक्ने प्रधानमन्त्रीले पछि गएर के गर्न सक्नुहुन्छ भनेर उनले प्रश्न गरेका छन्। अहिलेको सरकारले खालि गरिब र सुकुम्बासीहरूका बस्तीमा गएर डोजर चलाउन सक्छ, उहाँलाई विनाश गर्न आउँछ, विकास गर्न आउँदैन उनले तर्क गरेका थिए। यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राष्ट्रिय राजस्व अनुसन्धान विभाग हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन दायरामा आएका पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता दीपक खड्कासँग 1 अर्बभन्दा धेरैको सम्पत्ति भेटिएको छ। स्रोतका अनुसार उनले धेरै सम्पत्तिको स्रोत खुलाउन सकेका छैनन्। चल अचल सम्पत्ति गरेर 1 अर्बभन्दा बढी मूल्य पर्ने धेरैको सम्पत्ति भेटिएपछि आयोगले उनको सम्पत्तिको विवरण विश्लेषण गरी बयान दिन थालेको छ। खड्कामाथि गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। सम्पत्ति शुद्धिकरण राजस्व अनुसन्धान विभागले पनि उनको सम्पत्ति स्रोतमाथि अनुसन्धान गरिरहेको छ। तर पूर्व मन्त्रीको हैसियतमा उनको सम्पत्ति भ्रष्टाचार निवारण ऐन अनुसार अनुसन्धान गराए प्रभावकारी हुने निष्कर्षसहित अख्तियारले छानबिन सुरु गरेको बुझिएको छ। जेठभित्र मुद्दा दर्ता गर्ने गरी अनुसन्धान भइरहेको स्रोतले बताएको छ। जेनजी आन्दोलनका क्रममा खड्काको बुढा नीलकण्ठ स्थित घरमा ठूलो मात्रामा पैसा भेटिएको विवरण सार्वजनिक भएको थियो। उनी सरकारी निकायसँगको छानबिनको दायरामा छन्। गत 15 चैतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। उनको पक्राउ पुर्जी र म्याद थप कानुन सम्मत नदेखिएको भन्दै 3 वैशाखमा सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटमा उनलाई थुनामुक्त गर्ने आदेश दिए पनि उनी छुटिसकेका थिए। सङ्खुवासभा घर भई खड्का व्यवसायी पृष्ठभूमिका नेता हुन्। जलविद्युतदेखि होटल लगायतका क्षेत्रमा उनको लगानी छ। लाजिमपाट स्थित नेपाल स्काउटको जग्गा लिज सम्बन्धी विवादमा पनि उनी मुछिएका थिए। व्यवसायबाट कर तिरेर आर्जन गरेको भन्दा स्रोत नखुलेको सम्पत्ति धेरै भेटिएको आयोग स्रोत बताउँदै आइरहेको छ। आयोगले आफन्त तथा सहयोगीहरूको नाममा राखेको सम्पत्ति उप पनि छानबिन गरिसकेको छ। अख्तियार स्रोतका अनुसार एक जापानी नागरिकको ठूलो रकम पनि उनको शक्तिको आडमा हत्याएको अनुसन्धानबाट खुलेको छ। ती जापानिज नागरिकले धेरैतिर उजुरी गरेको र कतैबाट पनि अनुसन्धान नदेखेको देखिन्छ। अनुसन्धानका विषयमा पनि अख्तियार स्रोतले यसको विषयमा गहिरो तरिकाले अगाडि बढ्ने बताएको छ। खड्कासँगै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि सम्पत्ति शुद्धिकरणको अनुसन्धान विभागले 7 महिना अगाडि नै अनुसन्धान थालेको थियो। देउवा र उनकी पत्नी आर्जु विरुद्ध पक्राउ पूर्जी समेत जारी भइसकेको छ, तर उनी विदेशमा भूमिगत छन्। उनीहरूलाई नेपाल ल्याउने नेपाल प्रहरीले प्रयास सफल भएको छैन। उनीहरूले देश विदेशमा समेत लगानी गरेका छन्। देशको सबै पैसा बाहिर लगेर उनीहरू बाहिर नै बेपत्ता भएको देखिएको छ। यस्तै यता भने सबैभन्दा संवेदनशील मानिने गृह मन्त्रालय एक महिनादेखि प्रधानमन्त्रीकै भरमा चल्दै आएको छ। सुदन गुरुङले राजीनामा दिएपछि वैशाख 9 गतेदेखि गृह मन्त्रालय सम्हाल्ने छुट्टै मन्त्री भए नै नदेखिएको बुझिएको छ। प्रधानमन्त्री बालेन शाहकै माताहतमा यो मन्त्रालय चल्दै आएको छ। सुरक्षा तथा कार्य प्रकृतिको हिसाबले सबैभन्दा संवेदनशील मानिएको गृह मन्त्रालय छुट्टै विभागीय मन्त्री नहुँदा यसले अक्षर असर परेको समेत प्रवाह नगरिएको बताइएको छ। गृह मन्त्रालय मार्फत नै देशको सम्पूर्ण शान्ति सुरक्षा र त्यसको निम्ति चाहिने नीति तथा कार्यक्रम, मापदण्ड, योजना र कार्यान्वयन नियमको जिम्मेवारमा पर्ने भएका कारणले पनि विशिष्ट व्यक्तिको सुरक्षादेखि महत्त्वपूर्ण स्थल संरचना, कूटनीतिक नियोगको सुरक्षा जस्ता विषय पनि गृह जस्तै प्रत्यक्ष जोडिएको बताइएको छ।